उहाँ तपाईँले चाहिँ हात जोडेर
होइन, ठिक छ।
अक्षम्य गल्ती भयो भन्दै
सर, हामीबाट एकदमै सबै पत्रकारितालाई पनि हामी भन्छौँ होइन, हजुरलाई पनि भन्छौँ होइन, हाम्रो सब पुरै के अरे समुदायबाट नै म भन्न चाहन्छु कि हाम्रोबाट त्यो दिन गल्ती भयो, हामीले नबुझेर नजानेर कसरी हुन्छ, हामीले गरेको क्रियाकलाप ठिक भएन। त्यो दिनमा हामीले जानुपर्ने एउटा नरम भएर मिडिया मार्फत यो पब्लिक प्रेस कन्फरेन्स मार्फत जानुपर्ने रहेछ हामी, या तपाईँले कहाँ पुग्नुपर्ने रहेछ। तर त्यो दिन तपाईँ आउने कुरा थियो, हामी त्यहाँ म त्यहाँ पुग्दाखेरि चाहिँ उहाँ आउने कुरा छ यहाँ सिफलमा भन्ने कुरा भयो थियो। पछि चाहिँ होइन उहाँ नआउने भयो, 11 बजे अफिसमा बोलाउनु भएको छ नि, जाउँ अफिसमा कुरा गर्न।
होइन, 11 बजे बोलाउनु भएको छ भन्ने कुरा भएको थियो।
त्यही जाँदा जाँदैमा आक्रोशित भिडहरूले या मबाट या अरू सबैजनाबाट
अनि 50-60 जना जानुपर्छ।
त्यो ब्रिफिङ नगर्नुहोस् कि, ब्रिफिङ भइसक्यो घटना।
जुन गल्ती भयो त्यसको लागि चाहिँ हामी अब तपाईँलाई एकदमै हात जोडेर मनदेखि नै हृदयबाट नै हामी माफी माग्न चाहन्छौँ।
अनि सर बत्तीको मिटर बन्द गर्नुपर्ने केही कारण थियो?
त्यो कार्यालयको बत्ती किन काटियो भन्नुहोस् त?
प्रशान्तजी जस्तो मैले अलिकति
बत्ती चाहिँ किन बन्द गर्नुभयो त्यो एउटा प्रश्न मेरो।
त्यो थाहा भएन।
होइन, प्रशान्तजीले आज यति भन्नुभयो ठिक छ एकदमै तपाईँ, तर तपाईँले जति मलाई सोच्नुहोस् त कति पीडा भयो होला मलाई।
हजुर हो, मैले बुझेँ तपाईँको।
तपाईँ दुईजनाले सोध्नुहोस्,
मोबाइल खोज्नु भएको छ।
कुसलब दाइ, त्यो बत्तीको मिटर किन बन्द गरियो त्यो
त्यो हेर्दा निन्द्रा लाग्छ लाग्दैन होला? मेरो परिवार मेरो फ्यामिलीले त रातभरि सुत्न सक्नु भएन।
म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र कसैलाई पनि अब यो न्यू मिडिया हो, यो युट्युबर हो भन्ने प्रकारले यदि हेरेको दृष्टिकोणले कसैले हेरेको छ भने खबरदार, आजको दिनमा सबैभन्दा शक्तिशाली मिडिया भनेकै युट्युबमा लागेका साथीहरू हो, अनलाइन टिभीमा राखेका जो साथीहरू हुनुहुन्छ उहाँहरू नै हो। सो सबैभन्दा शक्तिशाली मिडिया भनेको यही नै हो। र आज म अब अस्वस्थ हुँदाहुँदै पनि कुसलजी चाहिँ मलाई हस्पिटलमा नै लिन जानुभएको थियो र हामी आयौँ पनि। र म उहाँको बारेमा त्यो घटना भएको भोलिपल्टै मैले चाहिँ सार्वजनिक रूपमा चाहिँ मैले मेरा कुराहरू पनि राखेको थिएँ नै। र जुन घटना भयो प्रशान्तजीसँग मेरो चाहिँ अलि भित्र पनि कुराकानी भएको छ, उहाँले गल्ती गरेछ र हामीबाट गल्ती भयो भन्ने कुरा आएको छ। र अब कसरी उहाँले चाहिँ माफी माग्नुहुन्छ? यहाँ अब सामाजिक अभियन्ताहरू पनि हुनुहुन्छ। सुरुमा म चाहिँ प्रशान्तजीको कुरा हामी सुन्छौँ, त्यसपछि हामी सामाजिक अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ धारणालाई हामी क्रमशः सुनेछौँ। प्रशान्तजी, तपाईँ के भन्नुहुन्छ? अब तपाईँले आफ्नो गल्ती रियलाइज गर्नुहोस्।
सबभन्दा प्रथम त नमस्कार सबैजनालाई।
एकदमै है यहाँ
सुन्नु अब सुन्नु है, उहाँले अब यो सार्वजनिक ठाउँमा होइन बसेर उहाँले चाहिँ माफी माग्नु भएको छ र सर सुन्नुहोस् है,
हजुर, र अरू पनि उत्तेजित भिडहरूबाट पनि जुन भएको गल्तीहरू, तर कुनै पनि किसिमको हाम्रो सुनियोजित घटना चाहिँ थिएन कि उहाँलाई चोट पुऱ्याउँ, उहाँको मान मर्यादालाई चोट पुऱ्याउँ, उहाँको व्यापार पत्र पत्रिकालाई चोट पुऱ्याउँ भन्ने हिसाबले चाहिँ हामीले त्यो गरेको चाहिँ होइन। त्यो चाहिँ गल्ती चाहिँ हामीबाट भएको हो। हामीले जानुको अलिकति तरिका नजाने, प्रेस काउन्सिल या कुनै मार्फत हामीले जानुपर्ने रहेछ, त्यो कुरा हामीले नजानेर अन्जानमा सिधै उहाँको अफिसमा गएर हामीले चाहिँ कुराकानी गरियौँ या आवेशमा आइयो होइन सबैजना, त्यो भएको भएर त्यसको लागि चाहिँ म क्षमाप्रार्थी नै छु। हजुर,
भयो भने
तपाईँको
त्यो फेरि
मैले भनेको छु।
मनमा केही छ?
हजुर
एकछिन है, तपाईँको मनमा केही छ?
छैन, केही छैन, गल्ती हामीबाट भएको।
कुनै युगो छ?
मैले अस्ति उहाँलाई 2 दिन अगाडि पनि माफी मागेर हामीबाट गल्ती भएको सर भनेर माफी मागेर गएको उहाँलाई।
सुन्नु, तपाईँले ठिक छ, तपाईँले आज तारहरूलाई पुऱ्याउनु भयो।
अनि यहाँहरूको यसो गर्न जाने तरिका त्यही हो, त्यसै गरी जाने हो। मापसे गरेका गुन्डाहरू लिएर अर्काको अफिसमा तोडफोड गर्न जाने शैली त्यही हो।
होइन, मैले हजुरलाई भने होइन, हामीबाट
त्यति त जान्नु भएको छैन भने तपाईँले कस्तो रिहाब सेन्टर चलाइरहनु भएको छ अहिले?
होइन,
जवाब दिनुहोस्।
संचार गृहको सिसी क्यामेरा घुमाइदे, फुटाइदे, डिभिआर उठाइदे भन्ने, अनि मिटर डाउन गरेर जाने, बत्ती समेत काटेर जाने, तपाईँहरू त आपराधिक शैलीमा जानु भएको छ, छापामार शैलीमा जानु भएको छ सञ्चार गृहमा।
अक्षम्य अपराध भन्नु पर्यो, सामान्य कमजोरी होइन। हो, यो गल्ती दोहोरिन सक्छ, सामान्य कमजोरी भयो भने।
अब अलिकति
कुरा हिसाबले नै हामीले
तपाईँ महासङ्घको अध्यक्ष भएर जुन भूमिका निर्वाह गर्नुभयो त्यो भूमिका हेर्दा तपाईँ सबैभन्दा नालायक अध्यक्ष हो। तपाईँले त्यो महासङ्घ छोड्नुपर्छ अब नैतिकताका आधारमा।
महासङ्घ भन्दा नि सङ्घ रहेछ उहाँ।
सङ्घ हो, त्यो सङ्घको अध्यक्षमा बस्नको लागि तपाईँ उपयुक्त पात्र होइन, देखिएन तपाईँको व्यवहारबाट।
हो, सङ्घ।
के गर्नुहुन्छ? राजीनामा गर्नुहुन्छ?
यसको जवाब दिनुहोस्।
यहाँ आएर गुन्डागर्दी देखाउनु खोजेको सर, यहाँ आउनुहोस्, प्रेसमा आउनुहोस्, देखाउनुहोस्।
तपाईँ आउटसाइडर हो।
हो गुन्डा प्रेसमा त्यो हमला, फेरि हमला
होइन, यहाँ हुल गर्ने गुन्डागर्दी शैली चल्दैन यहाँ।
होइन,
यहाँ गुन्डा शैली देखिँदैछ।
यो शालीन ढङ्गले कुराकानी हुँदैछ, दिलापत्र हुँदैछ, माफी भइरहेको कुरो छ।
यहाँ पछाडिबाट गुन्डा शैलीबाट चाहिँ हामीलाई आक्रमण गर्नु खोज्नु भएको छ।
उहाँ होइन भयो त्यस्तो
उहाँहरूले उताबाट।
तपाईँको यो नि डनगिरी भयो नि त।
होइन यो हजुर,
सुन्नुहोस्, एउटा एकदमै इम्पोर्टेन्ट कुरा होइन, कुसलबजी आफ्नो कार्यालयमा बसिरहनु भएको छ होइन, त्यो फुटेजले पनि त्यहाँ देखाउन सक्छ। कार्यालयमा उहाँले के मदिरा खाएर बस्नु भएको थियो, रक्सी खाएर बस्नु भएको थियो?
त्यो त मैले अघि पनि भनेँ नि तपाईँको।
होइन, तपाईँबाट बोलेको शब्द छ, भन्नुहोस्, क्लियर पार्नुहोस्।
होइन, त्यही त होइन, रक्सी
यहाँ मदिरा खाएर तपाईँ चाहिँ अफिसमा बस्नुहुन्थ्यो त? तपाईँ सुन्नु न, मदिरा खाने सुन्नु न,
छैन, हामीले त्यो हिसाबले उहाँले खाएकै भनेर भनेको छैनौँ। हामीले चाहिँ उहाँलाई खाएको कसैले न कसैले खाएको छ, गन्ध आएको छ त्यहाँनिर भन्ने कुरा हो।
तपाईँ आफै जाँड खानेको हुल तपाईँ आफैले जाने अनि उहाँलाई आरोप लाउने
होइन, आरोपै सर लगाएको छैन त्यसमा हेर्नुहोस् तपाईँको खाएको चाहिँ छ भने
के छैन त्यहाँ हेर्नु न भिडियो, त्यहाँ थाहा छ यो जडिया पत्रकार हो भन्नुभएको छ।
तपाईँ होइन, उहाँले अहिले चौकी।
होइन, त्यो त अब गल्ती भयो भन्नु
म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र कसैलाई पनि अब यो न्यू मिडिया हो, यो युट्युबर हो भन्ने प्रकारले यदि हेरेको दृष्टिकोणले कसैले हेरेको छ भने खबरदार, आजको दिनमा सबैभन्दा शक्तिशाली मिडिया भनेकै युट्युबमा लागेका साथीहरू हो, अनलाइन टिभीमा राखेका।
तपाईलाई यहाँ यति धेरै मिडियाको अगाडि उभिएर माफी माग्दाखेरि लज्जाबोध भएको छ कि मैले जे गरेँ ठिक गरेँ भन्ने भइरहेछ?
होइन, लज्जाबोध भएको छ सर तपाईँको गल्ती गरेँ मैले अघि नै भनिसकेँ, गल्ती भयो, आवेश हामीले नबुझिकन नजानिकन हामीले त्यसरी गर्नु नहुने काम हामीले गऱ्यौँ छ।
लज्जित हुने काम गर्ने हो अध्यक्षले? अध्यक्षलाई त्यो छुट छ?
ठुलो कुरो ल है त। ल सबै सञ्चारकर्मी साथीहरूलाई चाहिँ नमस्कार छ। हामी भर्खर मात्र पनि अहिले यो गौशाला प्रहरी कार्यालयभित्र जुन हाम्रो सहकर्मी साथी कुसलब केसीजीको केसमा हामी चाहिँ भित्र घनीभूत रूपमा हामी चाहिँ एक किसिमको एउटा छलफल पनि भयो र त्यसमा अलिकति मुख्य रूपमा अलिक भिलेनको जस्तो, अलिक तपाईँको चाहिँ नायकको जस्तो तपाईँको रोल निभाउने हाम्रो रिहाब सेन्टरमा सञ्चालक उहाँ हुनुहुँदो रहेछ प्रशान्त शर्माजी। उहाँबाट नै बढी दुर्व्यवहार भएको, अलिकति तपाईँको धरपकड भएको छु, जो चाहिँ हामी त्यो भिडियो पनि हामी हेर्न सक्छौँ। र उहाँले हाम्रो कुसलबजी लगायत अन्य सञ्चारकर्मी साथीहरूको माझ पनि म माफी माग्छु भन्ने कुराहरू चाहिँ आएको छ। त्यसले गर्दाखेरि ठिक छ, यसलाई तपाईँको चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा हामी तपाईँको चाहिँ यो केसलाई प्याचअप गरौँ, यो केसलाई तपाईँको मिलाउँ र भोलिको दिनमा एउटा सुधार केन्द्र र प्रहरी र पत्रकारसँगको सम्बन्ध राम्रो होस् भन्ने हेतुका साथ हामी तपाईँको चाहिँ अगाडि बढ्ने निष्कर्षले हामी बाहिर निस्केका छौँ। र यति बेला मैले यहाँनिर चिनाउन चाहन्छु हाम्रो सुधार केन्द्रको एउटा सङ्गठन र त्यसको केन्द्रीय अध्यक्ष उहाँ हुनुहुन्छ
महासङ्घको।
महासङ्घ। हजुरको शुभ नाम सर?
म विष्णु फुएल शर्मा।
सरको शुभ नाम? ओके, त्यसै गरी हाम्रो प्रशान्तजी उहाँ हुनुहुन्छ नै, अहिलेको तपाईँको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
विष्णु प्याल शर्मा।
र त्यसै गरी अब मेन केस कहाँबाट सुरु भयो भन्दाखेरि उहाँकै पाँच खालको रिहेबको चाहिँ उहाँ सञ्चालक हुनुहुन्छ हाम्रो रबिन लामाजी, उहाँकै केसबाट चाहिँ यो केस अहिलेसम्म ठुलो भयो र यति बेला हामीसँग कुसलबजी हुनुहुन्छ लगायत अन्य सामाजिक अभियन्ता पूर्ण सर हुनुहुन्छ, उहाँ हाम्रो केपी शर्मा सर, अब मिसन नेपाल विभिन्न अभियन्ता पनि यहाँ हामी अहिले देखिरहेका छौँ। यो बिचमा चाहिँ अब केस के हो भन्ने कुरा घटना हामीले सचित्र भिडियोमा हामीले देखेका छौँ नै। त्यो बिचमा पनि अब भित्र भएका छलफल र अलिकति यो बिचमा जुन प्रकारले तनावको स्थिति भयो, त्यो घटना कसरी हुन पुग्यो भन्ने कुराको थोरै संक्षेपमा तपाईँलाई चाहिँ बताइदिनु हुनको लागि म चाहिँ हाम्रो पीडित पनि भन्न चाहन्छु र हाम्रो साथी कुसलब केसीलाई म थोरै ब्रिफिङ गर्न भन्नु म चाहिँ आग्रह गर्न चाहन्छु।
अवश्य पनि धन्यवाद मेरो प्रिय मित्र, एकदमै मनको साथी सन्तोष। यहाँ हामी के कारणले छौँ, यहाँ सम्पूर्ण हाम्रा पत्रकार साथीहरूलाई थाहा नै छ। त्यो घटना यहाँहरूले आफै भन्नुभयो, यो तपाईँ माथि मात्रै होइन, यो हामी सबैलाई वार गरिएको हो।
सञ्चार जगतलाई नै यो निर्मम तरिकाले मेटाउन खोजिएको हो भनेर यहाँहरूले भनिसकेपछि यहाँहरूकै मागबाट आज हामीले जुन लडाइँ लड्यौँ त्यसबाट र यहाँहरूले नै भन्नुभयो अब यो धेरै झमेला भन्दा पनि हामी त अरू जस्तो हुनुहुन्न होइन, जस्तो अन्य व्यक्तिबाट भयो जस्तो मलाई भएको छ उहाँहरूबाट त्यस्तो हामी हुनुहुन्न भनेर यहाँहरूले भन्नुभयो। हामीलाई पीडा भएको अलिअलि सहनुपर्छ भन्ने बुझाइ यहाँहरू सबैको भएका कारणले गर्दा आज हामी चाहिँ ठिक छ, उहाँले गरेको गल्तीको प्रायश्चित गर्नुहुन्छ भने माफी गरिदिउँ न त भन्ने कुरालाई लिएर चाहिँ यहाँ सबैको राय सल्लाह, यो मेरो होइन, सम्पूर्ण मिडियाकर्मी जति पनि यहाँ हुनुहुन्छ र अन्य साथीहरू सबैजना बसेर चाहिँ होइन यो डिसिजन लिएर उहाँहरूले ठिक छ यही गरौँ भन्नुभयो र मैले मान्न पनि तयार भएँ। त्यसै कारणले गर्दा अलिकति म त्यो घटनाको बारेमा बुझाउन चाहन्छु। जस्तो उहाँ हुनुहुन्छ रबिन लामा होइन, जुन यो काभ्रे जिल्लाको पाँचखाल नगरपालिका वडा नम्बर 4 मा रहेको उहाँको सुधार केन्द्रभित्र चाहिँ यो 28 वर्षीय सोमबहादुर दनुवारको मृत्यु भएको थियो। त्यो विषयलाई लिएर मृतक पक्षका परिवार गुनासो लिएर मेरो स्टुडियो क्राइम टिभीको स्टुडियोमा आउनुभयो। आइसकेपछि अब त्यो घटनाको बारेमा कतिजनाले हेर्नुभयो हेर्नु भएन होइन, त्यो ठ्याक्कै सोमबहादुर दनुवारको शरीरमा एकदमै चोटपटक देखिन्छ, विभिन्न ठाउँमा हातले औँलाहरूका दामहरू साथै खुट्टामा चाहिँ चोटपटकहरू देखिन्छ। त्यो देख्ने बित्तिकै ठ्याक्कै त्यो घटनाको बारेमा पत्ता लगाउन त जानु पर्यो होइन। उहाँहरूले आशा गरेर उजुरी निवेदन गर्नुभएको छ, स्टुडियोमा निवेदन दिनुभएको छ। उनीहरूको गुनासो लगत्तै त हामी जानु पर्यो नि त, हाम्रो धर्म हो। उठान गरिएन भने पत्रकारहरू बिके भन्ने पनि हुन्छ होइन। अब म गएँ, गइसकेपछि त्यसको विषयमा चाहिँ मैले जानकारी लिएँ। लिइसकेपछि अब सुधार केन्द्रको गल्ती हो भन्दै उहाँहरूले भन्नुभयो, हामीले त भनेको छैनौँ नि त। ठ्याक्कै यस गल्ती नै भए पनि हामीले गल्ती हो भन्ने अधिकार छैन, हामीले मात्र त्यो टिका टिप्पणी के हो त्यो भनेर त्यो समाचार बनाउने हो, यस्तो भनेका छन् उहाँहरूका भनाइ यस्ता हुन् भनेर हामीले प्रसारण गर्ने हो। ठ्याक्कै त्यही गरेको छु। त्यहाँ पनि उहाँ जस्तो हुल चाहिँ मेरो अफिसभित्र आयो त्यस्तै हुल त्यहाँ पनि गएको थियो। तर ती मेरा मान्छे त थिएनन्, त्यहीँका स्थानीय आक्रोशित भएको थिए होइन। ती सम्पूर्ण त्यहाँका स्थानीयवासीहरू गए, मृतक पक्षका व्यक्तिहरू गए, उहाँहरूले तोडफोड गर्न प्रयास गरे, गर्ने प्रयास गरेका थिए। भिडियोमा हेर्न सक्नुहुन्छ, मैले रोकेको छु, यसो नगर्नुहोस् नगर्नुहोस् भन्दै मैले त्यो घटनाको बारेमा चाहिँ सक्दो उहाँलाई बचाउने प्रयास पनि गरेको हो मैले होइन। त्यो भित्र यसरी छिर्नुहुन्न, उहाँले तोड्नुपर्छ भन्दै त्यो आवाज यति एग्रेसिभ देखिन्छ, मैले त त्यसलाई सम्हाल्न खोजेको हो। अब समाचार पनि मैले सुधार केन्द्रभित्र फलानाको मृत्यु गाउँलेले गरे हङ्गामा भनेर टाइटल लेख्या हो, त्यति मात्रै सिम्पल। र उहाँहरू आएर यदि कुनै गलत लाग्थ्यो भने आएर चाहिँ यो गलत भयो, गलत लाग्यो हामीलाई, तपाईँले चाहिँ हामीसँग प्रमाण यो छ, यो बजाइदिनुहोस् न भनेर अनुरोध गरेको भए पनि म हेर्थेँ। अब हेर्नुहोस् फेरि, अब गलतलाई चाहिँ उहाँहरूले आएर जबरजस्ती चाहिँ लेखिदिनुहोस् भनेर म मान्दैन थिएँ पनि, मेरो धर्मले पनि दिँदैन होइन। तर यदि यथार्थ हो भने घटना जुन चाहिँ घटेको होइन भने उहाँहरूले अनुरोध नगरे पनि हामीले भोलि ल्याउनै पर्छ। प्रहरी कहाँ जान्छौँ, सोध्छौँ यो घटनाको बारेमा के भयो, तपाईँले अनुसन्धान कसरी गर्नुभयो, खै त भनिसकेपछि त्यो विषयमा चाहिँ हामीले जे प्रहरीले भन्छ या हाम्रो तरिका त्यहाँ होइन लगाएर चाहिँ हामीले बजाउँथ्यौँ। त्यो त आउने नै हो नि त। 81 अब जस्तो उहाँहरूले भन्नुभयो एकतर्फी समाचार बनाइस् भन्नुभयो, एकतर्फी होइन नि त, त्यो त एउटा आयो हो, क्लिप बाई क्लिप आउने हो नि त। मैले त्यो पनि भनेको थिएँ त्यतिखेर, त्यो भिडमा सुनिन्छ होइन, क्लिप बाई क्लिप भने यो चाहिँ टेली सिरियल हो त्यो भन्नुभएको थियो होइन। त्यो कारणले गर्दाखेरि अब ती कुरा हुन्, घटनाको सुरुवात त्यहाँबाट भयो, 81 आउनुभयो। प्रशान्त शर्माज्यू उहाँले चाहिँ अब उहाँ लिडर, उहाँले नै मलाई सुरुवातबाटै एकदमै त्यो मा के के जस्तो गालीहरू दिनुभयो, विभिन्न गर्नुभयो, त यसलाई मारिदिउँ भन्ने त्यहाँ विभिन्न सुनिन्छन् होइन, त्यस्ता कुराहरू आए होइन। त्यस पछाडि पहिला उहाँ पनि अलिक कन्ट्रोल हुनुहुन्छ, त्यस पछाडि आड पाउनुभयो के पाउनुभयो, त्यसपछि उहाँ पनि उफ्रिनुभयो होइन। तल आइसकेपछि मोबाइल छिन्ने विभिन्न भयो। त्यस पछाडि उल्टै अब यहाँ आइसकेपछि विभिन्न भयो, प्रहरीले उल्टै मलाई हिरासतमा राख्यो, 2 घन्टा बसेँ निस्किएँ होइन। यावतका छन्। अब यसलाई बल्झाउने कुरा भन्दा पनि हामी संयम भएर यसलाई मिलाउँ भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। सबभन्दा हाम्रै टिमबाट आएको कुरा भएर मैले चाहिँ यसलाई सहजै स्वीकार्ने प्लानिङ गरेँ, सहजै स्वीकार्न चाहेँ र यहाँहरूले पनि बुझ्नु भएको छ। अब जस्तो उहाँहरूले गर्नुभयो हामीले त्यस्तो गर्न मिल्दैन होइन। त्यसै कारणले गर्दा यो घटनाको विशेष जानकारी हामीले गरायौँ र अन्य साथीहरूले चाहिँ जस्तो उहाँहरूलाई, जस्तो प्रशान्त सर हुनुहुन्छ, उहाँसँग मेरो पर्सनली के छ र केही पनि छैन होइन। उहाँहरू राम्रो गर्नुहुन्छ भने हामीले नै हो उठान गर्ने, सबै कुरा बाहिर ल्याउने त भोलि हामीहरूले नै हो होइन। उहाँहरूका बारेमा, राम्रा कामका बारेमा जस्तो अध्यक्षज्यू हुनुहुन्छ, यी कुराहरू। र अब भने केही प्रश्नहरू छन् यहाँले भने उहाँलाई पनि गर्न सक्नुहुन्छ, मलाई पनि गर्न सक्नुहुन्छ, बाँकी सन्तोषजी।
ओके, एकछिन हस्, धन्यवाद छ हाम्रो कुशलजीलाई। जीवन भण्डारीजी, म थोरै त्यो दिनमा उहाँ पनि आएर चाहिँ त्यो घटनालाई प्रत्यक्ष रूपमा हेर्नुभएको र प्रहरी कार्यालयभित्र आंशिक थोरै अगाडि आएको उहाँले चाहिँ केही सहमति पनि भएका थिए त्यति बेला तत्कालीन अवस्थामा।
छेकिनु भयो।
के के थियो त्यो घटनाकोमा थोरै भनिदिनु हुन म अनुरोध गर्छु।
ठिक छ, धन्यवाद साथीहरू। खास गरेर अनलाइन टेलिभिजन पत्रकार सङ्घका उपाध्यक्ष, मेरा सहकर्मी र चर्चित र एकदमै साहसी सक्रिय पत्रकार कुसलब केसी र उहाँको सञ्चार गृहमाथि जुन खालको आक्रमण भयो, जुन खालको घटना भयो, यो नेपालमा मैले पत्रकार महासङ्घका पूर्व अध्यक्षहरू लगायत वरिष्ठ पत्रकारहरूसँग सोधेँ, यस्तो खालको घटना अहिलेसम्म भएको थिएन। कुनै तानाशाही शासन व्यवस्था भएको बेला र अति नै अप्रिय घटना भएको बेलामा पनि कुनै ठाउँमा सञ्चार गृहमा समाचार लेखेकै भरमा सञ्चारकर्मीमाथि र सञ्चार गृहमाथि, सञ्चार गृहमै गएर यो खालको आक्रमण कहिले पनि भएको थिएन भन्नुभएको छ। त्यस कारणले यो एकदमै दुर्लभ र एकदमै निष्कृष्ट र साँच्चै भन्यो भने अक्षम्य, माफी दिनै नमिल्ने खालको घटना हो। यसलाई चाहिँ सार्वजनिक अपराध अन्तर्गतको मुद्दा हालेर चाहिँ कारवाही गर्न सकिने अवस्था हुन्छ। तर हामीलाई एकजना विद्वानले भन्नुभएको छ, जो बलियो छ उसले माफी दिन सक्छ र जो विद्वान छ उसले यस्ता गल्तीहरूलाई चाहिँ भुलिदिन सक्छ। साँच्चै त्यो विद्वता, त्यो चाहिँ बलियोपन हाम्रो कुशलवजीले देखाउनु भएको छ। उहाँले चाहिँ बलियोपन देखाएको कारणले चाहिँ आफूलाई दोष निर्दोषी हुँदाहुँदै पनि र आफू एकदमै पीडित हुँदाहुँदै पनि उहाँले चाहिँ एक खालको आफूमाथि हानि गर्नेहरूलाई चाहिँ माफी दिनुभएको छ र यो घटनालाई अब रचनात्मक रूपमा अगाडि बढाउनुपर्छ भनेर उहाँले चाहिँ आफै प्रस्ताव पनि राख्नुभएको छ कि यो क्षेत्रमा धेरै विकृति विसङ्गति छन्। एउटा कुरा, अर्को कुरा तपाईँहरूले राम्रो गरिरहनु भएको छ, राम्रो गर्दा गर्दै पनि कतिपय कमजोरीहरू छन्, ती कमजोरीहरू सुधार्ने र अझ राम्रो गराउने अभियानको रूपमा समेत यो घटनाबाट चाहिँ हामीले एउटा शिक्षा समेत लिएर चाहिँ हामी संयुक्त रूपमा काम गर्नुपर्छ भनेर हाम्रो कुशलवजीले प्रस्ताव गर्नुभएको छ। र हामी सम्पूर्ण पत्रकार साथीहरूलाई पनि र रिहाब सेन्टरका साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु कि यो क्षेत्रमा धेरै विकृति विसङ्गति छन्। यो उहाँको हाम्रो नवीनजीको अफिसमा भएको चाहिँ एउटा घटना मात्रै हो, त्यस्ता घटना अरू धेरै घरहरूमा, धेरै अफिसहरूमा, धेरै सुधार केन्द्रहरूमा भएको हुनसक्छ। ती कुराहरू, त्यस्ता घटनाहरू आगामी दिनमा नहोस् भन्नका लागि हामी संयुक्त रूपमा रिहाब सेन्टरको तर्फबाट र स्थानीय प्रशासन र हामी सञ्चारकर्मीहरूको तर्फबाट एउटा टिम नै बनाएर देशभरि नै यसलाई कसरी सुधार गर्न सकिन्छ, यसमा के काम गर्न सकिन्छ भन्ने बारेमा समेत गर्ने गरी खालको एउटा वातावरण पनि यो घटनाले बनाएको छ। आफैमा यसले चाहिँ एउटा घटनालाई रचनात्मक रूपमा लैजाने कुरा बनेको छ। र अर्को कुरा, अन्तिम कुरा चाहिँ हाम्रा कुसलब केसीजी माथि भएको आक्रमण समग्र एउटा व्यक्तिमाथि भएको आक्रमण होइन र हाम्रो यो न्यू मिडिया अनलाइन टेलिभिजन पत्रकारिता क्षेत्रमा धेरै साथीहरू काम गर्नुहुन्छ। यस्ता घटनाहरू हरेक दिन जसो भइरहन्छन्। यस्ता इस्युहरू पत्रकारले सबै सधैँभरि चित्त बुझाउँदा प्रशंसाको समाचार कहिले पनि निकै कम मात्रै हुन्छ। धेरै जसो चित्त नबुझ्दो कुरामा प्रश्न उठाउने नै हामी पत्रकारिताको धर्म हो र त्यसरी उठाउने हाम्रा धेरै साथीहरू, नयाँ पुस्ताका साथीहरू लागिरहनु भएको छ। यस्ता घटना सधैँ हुन थाल्यो भने त हामीले यो क्षेत्रको क्यामेरा बिक्री गरेर र समग्रमा पत्रकारिता क्षेत्र नै छोडेर हिँड्नुपर्ने स्थिति हुन्छ। र यसबारेमा पत्रकार महासङ्घको केन्द्रीय कार्य समितिले समेत प्रेस वक्तव्य जारी गरेर हाम्रो कार्यक्रममा समेत पत्रकार महासङ्घको प्रतिनिधि आएर यसप्रति कडा रूपमा चाहिँ ऐक्यबद्धता जनाउनु भएको छ। र यस्ता घटना चाहिँ कुनै पनि एउटा कुसलब केसीमाथि मात्रै नभएर समग्र सिंहको सञ्चार क्षेत्रमाथिको घटना हो र यस्ता कार्यक्रमहरू, यस्ता घटनाहरू आगामी दिनमा हुन नहुने कुराको सुनिश्चित गर्नुपर्छ भन्ने खालको उहाँहरूको पनि एकदमै अडान छ। त्यही कुराको लागि, सुनिश्चितताको लागि आज उहाँहरूसँग चाहिँ हामीले एउटा चाहिँ माफीको लागि हामीले अवसर दिएका छौँ र हामी सम्पूर्ण यस क्षेत्रमा काम गर्ने असङ्गठित तरिकाले जति साथीहरू छौँ, नयाँ तरिकाले नयाँ काम गर्दैछौँ, के गर्दा कस्तो हुन्छ भन्ने कुरा हामी धेरैले साथ थाहा छैन। त्यस कारणले यस्ता घटनाहरू हुँदाखेरिमा हामी कसरी बच्नुपर्छ र यस्ता कुरामा कस्तो गर्नुपर्ने रहेछ भन्ने खालको एउटा शिक्षा पनि यो घटनाले दिएको छ हामी सञ्चारकर्मी साथीहरूलाई। र हामी एकजुट भएर यसको प्रतिवाद गर्नुपर्छ, यस्ता कुराहरूमा एकले अर्कालाई साथ दिनुपर्छ। कुशलवजीलाई परेको घटना भोलि अरूलाई पनि पर्न सक्छ भन्ने कुराको शिक्षा पनि हामी सबैले पाएका छौँ र हामी एकत्रित हुन पनि सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु। र आगामी दिनमा रिहाब सेन्टरको तर्फबाट यस्ता घटनाहरू नहोस् र अरू क्षेत्रबाट पनि यो घटना सँगसँगै अरू क्षेत्रबाट पनि हामी हरेक ठाउँमा चाहिँ प्रश्न उठाउँछौँ, जसमाथि प्रश्न उठाउँछौँ उहाँहरूले चाहिँ हामीमाथि यसरी हमला गर्ने प्रयत्न नगर्नुहोला भन्ने सन्देश पनि यो घटनाले दिएको छ भन्ने अपिल गर्न चाहन्छु। र उहाँहरूलाई शिक्षा अर्को होस्, कुनै पनि सञ्चारकर्मीले यस्ता समाचारहरू लेख्न सक्छन् र त्यसमा तपाईँको चित्त बुझ्दो छैन भने राज्यको तर्फबाट गठन गरेको प्रेस काउन्सिल नेपाल छँदैछ, त्यहाँ गएर तपाईँहरूले उजुरी दिन सक्नुहुन्छ। यो घटनाले समग्र यस क्षेत्रमा सबै क्षेत्रमा काम गर्ने सबै क्षेत्रका असन्तुष्ट मान्छेहरूलाई पनि यो सन्देश दिन चाहन्छु र यस्ता पत्रकारिता गर्ने कुरामा यस्ता घटनाले हामीलाई कुनै पनि कुरामा निरुत्साहित नगरोस्। हाम्रो कुसलभजी लगायत हामी सबै साथीहरू यस्ता प्रश्न उठाउने काम चाहिँ हामीले सबै कुरामा चाहिँ हामीले गरिरहौँ र यसबाट निरुत्साहित होइन, हामी थप एकजुट भएर थप परिपक्व भएर थप राम्रोसँग समाजलाई एउटा राम्रो बाटोतर्फ देखाउने हाम्रो दायित्व जिम्मेवारी सञ्चार क्षेत्रको हो। त्यस कुरामा अझ अझ कटिबद्ध भएर लाग्नका लागि साथीहरूलाई पनि अपिल गर्छु र रिहाब सेन्टरका साथीहरूलाई पनि आगामी दिनमा यस्ता घटनाहरू नहोस् र हामी सहकार्य गरेर देशभरि काम गर्ने वातावरण बनोस् भन्नेका लागि अपिल गर्दै मेरा कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।
टेलिभिजन पत्रकार सङ्घका अध्यक्ष हाम्रो जीवन भण्डारी सरलाई। र फेरि पनि अब अन्तिममा हामी यही भन्न चाहन्छौँ कि सबैभन्दा बढी हेरिने, सबैभन्दा बढी क्लिक हुने, सबैभन्दा बढी प्रभावकारी मिडियाको रूपमा अहिले जुन प्रकारले न्यू मिडिया आइरहेको छ, यसलाई तपाईँको चाहिँ कमजोर ठानेर, यसलाई तपाईँको चाहिँ झिनो मसिनो तपाईँको मिडिया हो भन्ने तपाईँको ठानेर यदि कसैले चाहिँ यो प्रकारको घटनाहरू घटाउने दुस्साहस पनि यदि गरेको छ भने आजको यो घटनाले पनि, आजको यो घटनालाई तपाईँको चाहिँ नजिरको रूपमा लिएर पनि उनीहरू अब त्रसित हुनुपर्छ। उनीहरूले तपाईँको भोलिको दिनमा चाहिँ कमजोर आकल्नु हुँदैन। खास गरी म केही पत्रकार साथीहरूलाई पनि म भन्न चाहन्छु कि अहिलेको सबैभन्दा शक्तिशाली मिडिया भनेकै तपाईँहरू हुनुहुन्छ, जसलाई आज दैनिक रूपमा लाखमा होइन करोडको सङ्ख्याले हेरिरहेको छ। करोडको सङ्ख्याले तपाईँलाई चाहिँ तपाईँहरूको पहुँच छ। यो मिडियालाई यदि कसैले यदि कमजोर आकल्छ र युट्युबर त हो, युट्युबै त हो नि ऊ भन्ने तपाईँको सोच राखेर जसरी उहाँको कार्यमा आज हामी चाहिँ एउटा कुरा भन्न सक्छौँ कि आज ठुला भन्नेको मिडियाको कार्यालयमा गएर यदि उहाँले चाहिँ यो कुरा, यो घटना यदि उहाँले चाहिँ घटाउने दुस्साहस गर्नुहुन्थ्यो भने हामी त ठुलो छाती उहाँको हुन्थेन होला। सायद उहाँ आज जेलको चिसो छडीमा उहाँ चाहिँ बस्नुपर्ने अवस्था रहन्थ्यो। तर हामी एउटा समझदारी भएर, समझदार एउटा मिडिया पनि भएर, न्यू मिडिया हामी साथीभाइले चाहिँ एउटा सङ्घर्ष गरिरहेको क्षेत्र पनि भएकाले गर्दाखेरि एउटा बुझेर चौडा छाती बनाएर उहाँ चाहिँ माफी दिने जस्तो जुन प्रकारले कुसलभजीले चाहिँ चेष्टा गर्नुभएको छ, यसप्रति म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र कसैलाई पनि अब यो न्यू मिडिया हो, यो युट्युबर हो भन्ने प्रकारले यदि हेरेको दृष्टिकोणले कसैले हेरेको छ भने खबरदार, आजको दिनमा सबैभन्दा शक्तिशाली मिडिया भनेकै युट्युबमा लागेका साथीहरू हो, अनलाइन टिभीमा राखेका जो साथीहरू हुनुहुन्छ उहाँहरू नै हो। सो सबैभन्दा शक्तिशाली मिडिया भनेको यही नै हो। र आज म अब अस्वस्थ हुँदा हुँदै पनि कुसलभजी चाहिँ मलाई हस्पिटलमा नै लिन जानुभएको थियो र हामी आयौँ पनि। र म उहाँको बारेमा त्यो घटना भएको भोलिपल्टै मैले चाहिँ सार्वजनिक रूपमा चाहिँ मैले मेरो कुराहरू पनि राखेको थिएँ नै। र जुन घटना भयो प्रशान्तजीसँग मेरो चाहिँ अलि भित्र पनि कुराकानी भएको छ, उहाँले गल्ती गरेछ र हामीबाट गल्ती भयो भन्ने कुरा आएको छ। र अब कसरी उहाँले चाहिँ माफी माग्नुहुन्छ, यहाँ अब सामाजिक अभियन्ताहरू पनि हुनुहुन्छ। सुरुमा म चाहिँ प्रशान्तजीको कुरा हामी सुन्छौँ, त्यसपछि हामी सामाजिक अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ धारणालाई हामी क्रमशः सुनेछौँ। प्रशान्तजी, तपाईँ के भन्नुहुन्छ? अब तपाईँले आफ्नो गल्ती रियलाइज गर्नुहोस्।
सबभन्दा प्रथम त नमस्कार सबैजनालाई, हजुरहरूलाई है। अब मलाई हामीबाट यो एउटा महासङ्घमा चाहिँ जुन दिन खबर आयो रबिनजीबाट यस्तो यस्तो घटना घट्यो, एकतर्फी भिडियोहरू देखाइयो भन्ने कुरा गर्नुभयो, त्यो हिसाबले यहाँनिर सबै रिहाबका सञ्चालकहरूलाई जम्मा गरेर बोलाइयो र उहाँलाई भेट्न जाने भन्ने कुरा थियो हाम्रो। खास उहाँलाई हाम्रो उहाँ ऋषभ सरलाई भेट्न जाने भन्ने कुरा थियो, तर उहाँ नआउने भयो, हामी नै उहाँको अफिसमा जानुपर्ने भयो भन्ने कुरा खबर आएपछि त्यहाँनिर हाम्रो कुनै सुनियोजित घटना थिएन कि यतिजना छ उतिजना छ, केही पनि न मलाई थाहा थियो। त्यहाँ पुगेपछि मात्रै देखेँ कि यतिवटा रिहाबका भाइहरू बहिनीहरू आउनु भएको छ भनेर। हामीलाई त्यो पहिलादेखि जानकारी चाहिँ केही पनि थिएन कि यतिजना छ भन्ने कुरा। त्यहाँ जम्मा भएकोहरूले अनि त्यहाँ आउने कुरामा चाहिँ तपाईँ उहाँ नआउने भयो भन्ने कुरा खबर उहाँले गरेपछि अनि कहाँ हो उहाँको अफिस हामीले देखाएको छ, हामी त्यहीँ जहाँ गएर कुरा गर्ने भन्ने हिसाबले गएको हो। त्यो गएपछि उहाँसँग हो कति कुराहरू अपशब्द मबाट पनि गएको छु, मैले माफी मागेको छु अहिले पनि, अहिले फेरि पनि म माग्न चाहन्छु होइन। र अरू पनि उत्तेजित भिडहरूबाट पनि जुन भएको गल्तीहरू, तर कुनै पनि किसिमको हाम्रो सुनियोजित घटना चाहिँ थिएन कि उहाँलाई चोट पुऱ्याउँ, उहाँको मान मर्यादालाई चोट पुऱ्याउँ, उहाँको व्यापार के पत्र पत्रिकालाई चोट पुऱ्याउँ भन्ने हिसाबले चाहिँ हामीले त्यो गरेको चाहिँ होइन। त्यो चाहिँ गल्ती चाहिँ हामीबाट भएको हो। हामीले जानुको अलिकति तरिका नजाने, प्रेस काउन्सिल या कुनै मार्फत हामीले जानुपर्ने रहेछ, त्यो कुरा हामीले नजानेर अन्जानमा सिधै उहाँको अफिसमा गएर हामीले चाहिँ कुराकानी गरियौँ या आवेशमा आइयो होइन सबैजना, त्यो भएको भएर त्यसको लागि चाहिँ म क्षमाप्रार्थी नै छु हजुर।
त्यति त जान्नु भएको छैन भने तपाईँले कस्तो रिहाब सेन्टर चलाइरहनु भएको छ अहिले?
होइन, त्यसमा त अब उहाँकोबाट जे कुरा आयो त्यही कुरालाई सोच्दै नसोचिकन उहाँले रबिनजीले अब एकदमै गाह्रो बनाइयो, हिजो यस्तो यस्तो भयो घटना घट्यो भन्दाखेरि उहाँलाई खास कुरा गर्न कि दुईतर्फी भिडियो राखिदिनुहोस् एकतर्फी नराखिदिनुहोस् भन्ने हिसाबले मात्रै हामी गएको कुरा गर्न चाहिँ, त्योभन्दा बढी कुरा गर्न चाहिँ हामी गएको
अब जवाफ दिनुहोस्।
भन्ने त्यसै गरी हो त भन्ने।
हो, हामी गएको चाहिँ त्यो हिसाबले नै हो सर। उहाँलाई कि दुईतर्फी राखिदिनुहोस् एकतर्फी नराखिदिनुहोस् सर भन्ने कुरा हिसाबले नै हामीले।
तपाईँ महासङ्घको अध्यक्ष भएर जुन भूमिका निर्वाह गर्नुभयो त्यो भूमिका हेर्दा तपाईँ सबैभन्दा नालायक अध्यक्ष हो। तपाईँले त्यो महासङ्घ छोड्नुपर्छ अब नैतिकताका आधारमा।
महासङ्घ भन्दा नि सङ्घ रहेछ उहाँ, हो सङ्घ,
सङ्घ हो, त्यो सङ्घको अध्यक्षमा बस्नको लागि तपाईँ उपयुक्त पात्र होइन, देखिएन तपाईँको व्यवहारबाट। के गर्नुहुन्छ? राजीनामा गर्नुहुन्छ?
यसको जवाफ दिनुहोस्।
अब त्यो त अब भोलिको दिनमा के गर्नुपर्छ सर, अब हेरौँला साथीभाइहरूको सरसल्लाहमा के गर्नुपर्छ।
प्रकाश चन्द्र सर, यसमा अलिकति मलाई के भन्नु छ भने जस्तो प्रकाश चन्द्र सर
अनि भेट्नको लागि जानुभयो भन्नुभयो सर होइन? भेट्नलाई अघि हजुरहरूको अध्यक्षले भने
पक्नु
तपाईँ सुन्नुहोस् न, तपाईँ त्यो सङ्घको अध्यक्ष हो कि तपाईँ डनहरू चाहिँ
नाइके।
होइन, सङ्घको अध्यक्ष हजुर।
सङ्घको अध्यक्ष हो नि त, तर तपाईँको यो नि डनगिरी भयो नि त।
अनि भेट्न जाँदा 50-60 जनामा गइन्छ सर।
होइन, योभन्दा अगाडि कहिले पनि हामी यसरी गएको पनि छैन, कहिले जिन्दगीमा यस्तो भएको पनि छैन। यो घटना उहाँले अब रबिनजीले जुन हिसाबले हामीलाई बुझाउनु भयो कि एकदमै अप्रिय यो तरिकाले युट्युबरले यसरी यसरी युट्युबमा हालिदिइरहेको छ भिडियोहरू, त्यसमा कुरा गर्नु गइदिनु पऱ्यो, महासङ्घ आइदिनु पऱ्यो, गइदिनु पऱ्यो महासङ्घ भनेर उहाँले हामीलाई भनेको गरेको भएर सबै साथीभाइहरूबाट पनि फोन आएर ल गइदिनु पऱ्यो, जानु पऱ्यो, यसो कुरा गर्नु पऱ्यो भन्ने हिसाबले मात्रै हामी गएको हो सर।
एउटा सुन्नुहोस्, एउटा एकदमै इम्पोर्टेन्ट कुरा होइन, कुशलवजी आफ्नो कार्यालयमा बसिरहनु भएको छ होइन, त्यो फुटेजले पनि त्यहाँ देखाउन सक्छ।
हजुर,
कार्यालयमा उहाँले के मदिरा खाएर बस्नु भएको थियो, रक्सी खाएर बस्नु भएको थियो?
त्यो त मैले अघि पनि भनेँ नि तपाईँको।
होइन, तपाईँबाट बोलेको शब्द छ, भन्नुहोस्, क्लियर पार्नुहोस् यहाँ।
होइन, त्यही त होइन, रक्सीको त उहाँहरूले मैले मात्रै पछिको अरू साथीभाइहरूले पनि भने, अरू
जडाया भन्नुभएको छ त
साथी तपाईँको टिमबाट खाएर आएको रहेछ।
साथीभाइहरूले होइन, अरूबाट पनि कसैले कसैले त्यहाँ रक्सीको गन्ध चाहिँ आएको थियो
अरू भन्नाले
होइन
तपाईँको।
तपाईँको टिमबाट आएको छ।
होइन, तपाईँले क्लियर पार्नुहोस् न।
अब होइन, त्यहाँ बाहिरको मान्छेहरू पनि थियो तपाईँको।
सुन्नु
युट्युबलाई बन्द गर्नुहोस् भन्नुभएको थियो, बन्द गर्न
होइन?
एकछिन
तपाईँको अधिकार छ सर। संविधानको कुन धारा उपधारामा छ युट्युबलाई बन्द गर्ने?
अब त्यो सर आवेशमा गलती कुरा के के बोलियो त्यो चाहिँ गलत
होइन
युट्युबरहरू मुर्दाबाद त्यहाँ
भयो होइन। त्यो आवेशमा के बोलियो
सन्तोष सर, प्रकाश चन्द्र सर,
होइन, सुन्न, उहाँको सुन्न, उहाँलाई तपाईँ धरपकड गर्ने, उहाँलाई घिच्याउने काम त भयो कि उहाँले चाहिँ मदिरा खाएर तपाईँ चाहिँ अफिसमा बस्नुहुन्थ्यो त।
साथीहरू एकछिन अरू साइलेन्ट।
तपाईँ सुन्नु न, मदिरा खाने सुन्नु न,
छैन, हामीले त्यो हिसाबले उहाँले खाएकै भनेर भनेको छैनौँ। हामीले चाहिँ उहाँलाई खाएको कसैले न कसैले खाएको छ, गन्ध आएको छ त्यहाँनिर भन्ने कुरा हो
तपाईँ आफै जाँड खानेको हुल तपाईँ आफैले चाहिँ जाने अनि उहाँलाई आरोप लाउने
होइन। आरोपै सर लगाएको छैन त्यसमा, हेर्नुहोस् तपाईँको खाएको चाहिँ छ भने
के छैन त्यहाँ हेर्नु न भिडियो, जाँड खाएको छ, यो जडिया पत्रकार हो भन्नुभएको छ।
तपाईँ होइन, उहाँले अहिले चौकीभित्रको छलफलमा के भन्नुभयो भने जाँडको गन्ध वासै आयो भन्ने बित्तिकै उहाँ अल्कोहल टेस्ट गर्नुभएको छ, गर्नुभयो उहाँले चौकीभित्र
होइन, त्यो त अब गल्ती भयो भन्नु हो।
मैले प्रहरीलाई भने पहिला मलाई प्रुफ गर्नुहोस् मबाट गल्ती छ भने भनेर पनि भने।
आएर उहाँले भन्नुभयो पुण्य गौतमजी मैले अल्कोहल टेस्ट गरेको मेरो अल्कोहल छैन भन्ने प्रमाणित भइसकेपछि यहाँ जवाफ दिनु होला। अल्कोहल तपाईँहरूको समूहमध्ये कसले खाएको छ तपाईँहरूले माफ माग्नुपर्छ, नम्बर 1। नम्बर 2, उहाँहरूलाई सामान्य ढङ्गले यो घटना सुनियोजित होइन, सामान्य हो भन्नुभएको छ सर, तर यो सुनियोजित हो, प्लान योजनाबद्ध हो र मामुवाला शब्द गाली गलौज यति छ कि उहाँहरूले गम्भीर गल्ती
प्रशान्तजी
ल ल
बापत आत्मालोचना गर्नुपर्छ, माफी माग्नुपर्छ।
हजुर,
थोरै अगाडि आउनु न। ओके,
मिडियालाई रेस्पोन्स गर्नुहोस्, युट्युबे नभन्नुहोस्।
हिजोको दिनमा तपाईँले युट्युबर भनेर हेपेर,
युट्युबर होइन, युट्युबे भन्नुभएको छ, मिडिया बन्द
युट्युबै भनेर हेपेर
छैन
गर्ने भन्नुभएको छ।
त्यो व्यवहार दिनु।
छैन, मैले त्यस्तो
त्यहाँ तपाईँहरूको भिडियोमा गएर हेर्नुहोस्, छ छ छ
म अरूबाट होला, मबाट छैन त्यो शब्द चाहिँ मबाट छैन।
प्रशान्तजी, तपाईँलाई यहाँ यति धेरै मिडियाको अगाडि उभिएर माफी माग्दाखेरि लज्जाबोध भएको छ कि मैले जे गरेँ ठिक गरेँ भन्ने
एकछिन साथीहरू,
होइन, लज्जाबोध भएको छ सर तपाईँको, गल्ती गऱ्यो, मैले अघि
भइरहेछ? लज्जित हुने काम गर्ने हो
त्यसो भए
नै भनिसकेँ गल्ती भयो, आवेश हामीले नबुझिकन नजानिकन हामीले त्यसरी गर्नु नहुने काम हामीले गऱ्यौँ।
अध्यक्षले? अध्यक्षलाई त्यो छुट छ?
छ होइन होइन, छुट छ भने होइन कि हाम्रो गल्ती भएको छ भन्नु खोजेँ मैले, गल्ती भएको छ तपाईँको, गल्ती भएर नै त्यहाँनिर त्यसरी एकैचोटि नबुझिकन सबै कुराहरू नजानिकन हामीले गल्ती भयो, हामीले सबभन्दा
होइन, उहाँहरूको भनाइ नै दोहोरो भयो के, जिम्मेवार भोइस भयो यताबाट आयो,
जस्तो एकैछिन म
जानु नै हाम्रो गल्ती भयो।
इमान्दार भोइस प्रियाको सरबाट।
जस्तो प्रशान्तजीसँगको कुनै हाम्रो कुनै केही पनि छैन होइन।
छैन छैन छैन,
म आज पनि उहाँले राम्रो गर्नुभयो भने या उहाँको टिमले चाहिँ राम्रो गर्नुभयो भने म उहाँहरूलाई प्रोत्साहन गर्छौँ, हामी सबैले प्रोत्साहन गर्छौँ।
हजुर हो,
तर अझै पनि तपाईँहरूले यस्तै खालको
यसलाई नखेदिनु रे के, उताबाट
होइन यो गल्ती
अडगता
आउनु भन्नुभएको छ,
एकचोटि भयो फेरि चाहिँ हुनेवाला
डनगिरी शैलीमा गर्नुभयो भने
उता जानु।
छैन सर, त्यो फेरि हुनेवाला
तपाईँको मनमा केही छ?
मैले भनेको छु।
हजुर
एकछिन, तपाईँको मनमा केही छ?
छैन छैन, केही छैन, गल्ती हामीबाट भएको।
तपाईँ मनदेखि नै भन्नुभएको?
कुनै इगो छ?
मैले अस्ति उहाँलाई 2 दिन अगाडि पनि माफी मागेर हामीबाट गल्ती भएको सर भनेर माफी मागेर गएको उहाँलाई।
सुन्नु, तपाईँले ठिक छ, तपाईँले आज चार बेला पुऱ्याउनु भयो हामीलाई,
अनि यहाँहरूको अध्यक्षले भेट्नको लागि 50 जना भन्नुभएको छ कि होइन, 50-60 जना भेट्नलाई
सर मलाई कोभिडको टेस्ट अहिले पनि गएको छ, कोभिडको टेस्ट रिपोर्ट आएको छैन मेरो कोभिडको।
अब एउटा कुरा यही कोभिडको कुरा गर्ने हो भने प्रशान्तजी, तपाईँहरूले 60 जनाको हुल ल्याउनु भयो,
50-60 जना गइन्छ सर।
होइन होइन, मेरो चाहिँ
त्यो कोभिड त मलाई पनि लागेको होला, कानुनी रूपमा त्यही त ठिक छ होइन। अब अलिकति अन्तर्क्रिया गरौँ, यहाँ आउनुहोस् त, यहाँ तपाईँ उहाँको कुरा छ होइन।
आजको दिन तपाईँहरूले पत्रकारलाई यो घटना घटाइसक्यो, यो सबै कुरा भयो, तपाईँहरूको हेर्ने दृष्टिकोण के क्लियर गर्नुहोस्।
होइन, हाम्रो दृष्टिकोण चाहिँ राम्रै छ हजुर। सँगै
मुखले बोल्नु भएको हो कि मनबाट बोल्नु भएको?
मनबाटै बोले हो, हाम्रो केही पनि त्यस्तो छैन, हाम्रो झगडा छैन पत्रकारसँग, हाम्रो कुनै पनि
रियाबलाई पत्रकारले सम्मान गरेको छ, तर तपाईँहरूले अपमान एट्याक गर्नुभयो।
पत्रकारहरूबाट हामीले सहयोग नै पाएको छौँ, अगाडि दिन पनि पाउनेछौँ भन्ने हामीले आशा गरेका छौँ। तर त्यो दिन जुन गल्ती भयो त्यो हामीले चाहिँ नबुझिकन अबुझमा नजानिकन एउटा चाहिँ हामीले गल्ती गरियो सबै साथीभाइहरूबाट। त्यसमा चाहिँ मैले सबै साथीहरूको तर्फबाट पनि म माफी माग्छु, म माफी माग्छु।
माफी माग्नु अब टुङ्ग्यो यसलाई। हात मिलाएर होइन, हात मिलाएर केही माफी हुँदैन सर, हात मिलाएर हुँदैन। रविनजीले पनि केही शब्द राख्नुपर्छ, दुई शब्द।
हाम्रो गल्ती भयो, हामीले माने हो, त्यो गल्ती मान्छौँ।
हामी रियाबलाई सम्मान गर्छौँ, तर तपाईँहरूले माफी
घटना उहाँबाट सुरु भएको थियो।
होइन, एउटा क्वेसन छ,
तपाईँलाई मैले अहिले झापड सबैको अगाडि हानेर माफ मागेँ भने दिनुहुन्छ? ल भन्नुहोस्, जवाफ दिनुहोस्।
जवाफ दिनुहोस्।
लाइभ भर्सेस
ल तपाईँले के काम गर्नुभएको छ?
सन्तोषजी भन्नुहोस् त, त्यो
कोभिड टेस्ट गरेर आएको छ सर, त्यही भएर मात्रै।
तपाईँलाई छुँदैन त खोल्नुहोस् त एकचोटि।
कोभिड टेस्ट गरेर आएको छ, त्यही भएर।
हामी कसैलाई छुँदैनौँ तपाईँलाई। उनीजी तपाईँ नबोल्नुहोस् न एकछिन।
एकछिन कुसलब सर, जस्तो तपाईँलाई क्वेसन, जस्तो तपाईँहरू भित्र दुई चारजना पत्रकार साथीहरूसँग बस्नु होइन, हाम्रो गुनासो के हो भने तपाईँलाई हात जोडेर खुट्टा ढोकेर अर्थात् नमस्कार गरेर जसरी माफी मागे पनि यति मात्रै माफी हो कि कागजात पनि भित्र भएको छ? पत्रकारमाथि आइन्दा केही भयो भने तपाईँमाथि त भयो होइन, अरू पनि पत्रकार छन् होइन यहाँ साथीहरू, अरूमाथि भयो भने त्यसको जिम्मेवारी स्वत उहाँहरू हुनुहुन्छ भनेर कागज गराउनु भएको छ कि छैन?
अब गराउँछौँ जस्तो होइन, अझै कागज गरेको छैन, हामी कागज गर्छौँ। भोलि तलमाथि भयो भने उहाँहरूले नै जिम्मा लिनुपर्छ, किनभने यो त ठुलो दुश्मनी भयो होइन। हामीले त बोल्यौँ सहजै रूपमा, तर कागज अझै गरेका छैनौँ, अब कागज गर्छौँ, कागज गरेका छैनौँ।
कानुनी बाटाहरू छन्।
एक मिनट, डिएस साहबले भन्नुहुन्छ, पूर्व
के छ भन्दाखेरि कानुनी बाटा र पाटाहरू छन्। अब हामीले चाहिँ के भन्दाखेरि यो चाहिँ जुन घटना घट्यो त्यो घटनामा चाहिँ दुई चारवटा वारदात चाहिँ प्रभावित हुन्छ। एउटा चाहिँ के भन्दा अभद्र व्यवहारका कुराहरू भए हेर्नुहोस्, जसलाई सार्वजनिक अपराधको रूपमा जान्छ भने, दोस्रो के भन्दा ज्यानमाने युद्धको चाहिँ उमा पनि प्रभावित बन्न जान्छ हेर्नुहोस्। अर्को चाहिँ के भन्दा प्रेसको चाहिँ सञ्चार जगतमाथिको चाहिँ आक्रमणको उमा जान्छ। त्यो तिन चारवटा वारदातमा यो चाहिँ मुद्दा प्रभावित भएको अवस्था छ।
ल साथीहरू,
सर्वप्रथम त देशैभरि रहेका सञ्चार जगत, प्रेसकर्मी, तपाईँहरूसम्म सबैजना पत्रकार जगतमा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सम्मान रहेको कुरा सदैव तपाईँहरूप्रति चाहिँ एउटा हामीले तपाईँलाई एकदम इज्जत रहेको कुराहरू जानकारी गराउन चाहन्छौँ र यो पेसाप्रति हाम्रो सदैव सम्मान रहनेछ भन्ने एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु होइन।
हामी गर्दैनौँ, तपाईँहरूसँग धेरै कमजोरी छ,
अनि त्यो दिनमा चाहिँ एउटा चाहिँ सानो हाम्रो रियाबमा सेन्टरमा एउटा चाहिँ सानो घटना हुनुभएको थियो। त्यो घटनाप्रति चाहिँ उहाँको युट्युब च्यानलबाट चाहिँ एकतर्फी भिडियो देखायो भन्ने कुराको हामीलाई अलिकति मनमा त्यस्तो खालको चाहिँ लागेको।
यो असामान्य घटना हुनाले यसको अन्तर्क्रिया हुन्छ।
तपाईँ यहाँ आएर गुन्डागर्दी देखाउनु खोजेको सर, यहाँ आउनुहोस्।
तपाईँले फेरि यहाँ देखाउनु लाग्नु भएको क्या हो?
होइन, यहाँ उल्लङ्घन गर्ने गुन्डागर्दी शैली चल्दैन यहाँ। यो शालीन ढङ्गले कुराकानी हुँदैछ, मिलापत्र हुँदैछ, माफी महिनाको कुरो छ।
आक्रमण गर्नु खोज्नु भएको छ उहाँहरूले उताबाट।
संयमित हुनुहोस्, प्रेस थर्काएर थर्किँदैन। चौथो अङ्गलाई यहाँ पनि थर्काउने काम हुन खोजेको छ। त्यो
कसैको रौँ हल्लिनेवाला छैन उहाँहरूले थर्काएर।
ल मिल्ने काम
होइन, को त्यो साथी यहाँले?
अतिरञ्जित
होइन, उहाँ किन हिरो बन्नुभयो? उहाँ के डन हो?
देखाउनुहोस्।
ल सहमतितिर लानु।
अब सुन, अब यसलाई अब
यो राष्ट्रमा संविधान छैन।
होइन, सन्तोषजी एकछिन, सन्तोषजी एकछिन चुप लाग्नु तपाईँ।
हामीले बाँच्नु
सन्तोषजी एकछिन, हाम्रो सबै सम्पूर्ण प्रेस मिडियाहरूको चाहिँ यहाँ धज्जी उडेको छ।
तपाईँहरूको के सवाल छन् भने नि
हो, सवाल गर्दैछौँ नि त हामीले।
उहाँहरूले चाहिँ त्यो बत्तीको मिटर किन बन्द गरेर चाहिँ माथि छिर्नुभयो उहाँ सञ्चालकज्यूसँग?
होइन, तपाईँहरूको प्रश्न छ भने चाहिँ तपाईँको सबै तरिकाबाट सडकको बारेमा राखिदिनुहोस् होइन।
होइन, त्यो गर्दैछौँ नि त।
अनि तपाईँको अनि त्यहाँ टुङ्ग्यो होइन।
तपाईँको आफ्नो कुरा राख्नु।
अनि त्यही सो स्वरूप चाहिँ अब हामी उहाँहरूकोमा चाहिँ हाम्रो भिडियोलाई चाहिँ हामीमाथि हामीले चाहिँ यत्रो समाजमा चाहिँ
देशैभरि छरिरहेका सुधार केन्द्रहरूले चाहिँ एउटा चाहिँ लागु औषध कुलतमा लागेको चाहिँ त्यो बुबा आमाहरूको आँसु पुछ्ने काम गरिरहेको छ। हामीले 14-15 वर्षदेखि निरन्तर रूपमा चाहिँ एउटा सामाजिक अभियन्ताको रूपमा रहेर चाहिँ एउटा चाहिँ हरेक दिन एउटा चाहिँ आमा बुवाले चाहिँ आफ्नो चाहिँ छोरा बिग्रेर चाहिँ बाटोमा लडिरहेको अवस्थामा आँसु चुहाउन बाध्य भएका आमा बुवाको चाहिँ होइन आँसु पुछ्ने काम गरिरहेको 14-15 वर्षको यात्रामा चाहिँ हामीमाथि चाहिँ एउटा चाहिँ आघात भएको हामीले महसुस गरेर चाहिँ उहाँसामु हामी चाहिँ हाम्रो गुनासो लिएर समस्या लिएर गएका थियौँ होइन। अनि त्यो समस्या लिएर जाँदाखेरि चाहिँ हाम्रो आक्रोशित हाम्रो चाहिँ सबैजना यो अहिले चाहिँ देशभरि रहेका सुधार गृहलाई चाहिँ यो सन्देशले चाहिँ एउटा नकारात्मक प्रभाव पर्ने हुनाले उहाँलाई हामीले रिक्वेस्ट गर्न गएका थियौँ होइन। त्यो रिक्वेस्ट गर्ने क्रममा चाहिँ हामीबाट चाहिँ केही त्रुटि कमजोरीहरू भयो, हामीबाट केही अपशब्दहरू बोलिए होइन। त्यसको लागि चाहिँ म हृदयदेखि नै होइन यो समस्त देशभरि रहेका सुधार केन्द्रहरू हाम्रा चाहिँ कम्युनिटीका दाजुभाइको तर्फबाट चाहिँ एकदम हृदयदेखि नै एकचोटि फेरि पनि तपाईँहरू समस्त सञ्चारकर्मीलाई चाहिँ होइन हामी माफी माग्न चाहन्छौँ होइन।
यो तपाईँहरूको माफीको भाषा भएन के अलिकति यहाँ उहाँले पनि कुशलजीले पनि मलाई केही भन्नुभएको छ। जस्तो पत्रकार मित्रहरू उहाँतिर फर्किएर कुशलजी हामी त्यो दिन जसरी आयौँ त्यो गम्भीर गल्ती थियो, हामीले यो यो गरेका थियौँ र यसप्रति तपाईँले मदिरा सेवन गर्नुभएको थिएन, तपाईँप्रति हामी आत्मालोचित छौँ र हामीलाई माफ दिनुहोस् र आइन्दा यस्तो गल्ती हुने छैन भनेर तपाईँहरू दुईजनाले भनिदिनु भयो र त्यसमा लेखापढी गर्नुभयो भने त्यहाँ नै कुरा सिद्धियो।
उहाँलाई माफी माग्ने तरिकामा उहाँको खुट्टा ढोक भनेर भन्नुहुन्छ भने ढोक्न तयार छौँ होइन। तर हामीले गरेको एउटा समाजमा चाहिँ होइन ती व्यक्तिहरूको आँसु पुछ्ने काम गरेको चाहिँ पेसाको पनि एउटा सम्मान गरेर यहाँहरूले चाहिँ हामीलाई सम्मान गरिदिनुहोस्, सम्मान गरिदिनुहोस् होइन।
गर्ने बेलामा मन परे भन्ने बेलामा सरी,
हामीलाई नभए पनि हाम्रो पेसालाई एउटा सम्मान गरिदिनुहोस् भन्ने मात्रै हाम्रो एउटा चाहिँ भावना थियो।
सम्मान गर्नुभएको छ नि उहाँले,
त्यो घटना नभएको भए कुशलजी जानुहुन्थ्यो र?
सोपूर्वक उहाँले पनि हामीलाई एकदम चाहिँ हम्बल भएर उहाँले चाहिँ एकदम हाम्रो गल्तीहरूलाई चाहिँ होइन स्वीकार गर्दै
जानुहुन्थेन नि। त्यहाँ घटना भइसकेपछि त कुशलजी जानुभयो।
अनि त्यहाँ तपाईँहरू छिर्दाखेरि चाहिँ किन त्यो बत्तीको मिटर बन्द गरेर चाहिँ माथि
होइन हामी चाहिँ एउटा चाहिँ तपाईँहरूलाई सहयोग गर्न तयार
भाँडाकुटी
जानुभयो
छु भनेर चाहिँ
खेले
त्यो नि भनिदिनु
उहाँले
जस्तो होइन
न।
एकदमै होइन एउटा चाहिँ अभिभावकत्व देखाउनु भएको छ होइन। त्यसप्रति हामी उहाँप्रति एकदम हामीलाई चाहिँ हृदयदेखि नै म चाहिँ पर्सनल्ली हाम्रो सबै समुदायको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु होइन।
सर, गुनासो गर्न जाने तरिका त्यही हो, त्यसै गरी जाने हो। मापसे गरेका गुन्डाहरू लिएर अर्काको अफिसमा तोडफोड गर्न जाने शैली त्यही हो।
होइन, मैले हजुरलाई भने होइन हामीबाट केही त्रुटि कमी कमजोरीहरू भयो, गल्ती भयो, यसलाई चाहिँ माफी माग्न, यसमा माफी माग्न लायक छैन होला होइन।
केही त्रुटि हो त्यो, केही त्रुटि हो र गम्भीर त्रुटि होइन यो।
अनि यसलाई कुनै पनि प्रकारको म चाहिँ एकदम सजाय भोग्नु पनि तयार छु होइन।
हो, गम्भीर त्रुटि भन्नुहोस्,
सर बत्तीको स्विच बन्द गरेर जाने भनिसकेपछि तपाईँहरू
तपाईँहरूले जस्तो सुकै सजाय दिनुहुन्छ भने पनि त्यसलाई चाहिँ भोग्न
त्रुटि होइन, महाभुल हो त्यो,
सञ्चार
तयार छु।
त्रुटि त सामान्य हो,
गृहको सिसी क्यामेरा घुमाइदे, फुटाइदे, डिभिआर उठाइदे भन्ने,
यो शर्माजीले
अक्षम्य अपराध भन्नु पर्यो, सामान्य कमजोरी होइन।
अनि मिटर डाउन गरेर जाने, बत्ती समेत काटेर जाने, तपाईँहरू त आपराधिक शैलीमा जानु भएको छ, छापामार शैलीमा जानु भएको छ सञ्चार गृहमा।
भोलि यो गल्ती दोहोरिन सक्छ, सामान्य कमजोरी भयो भने
शर्माजी तपाईँले यो एन्सर दिनुहोस् त, किन सिसी क्यामेरा घुमाइदिनुहोस् भनेर तपाईँले भन्नुभएको छ?
अब अलिकति
प्रशान्तजी सुन्नु त, तपाईँ अब उहाँतिर फर्किनुहोस् है।
हजुर
उहाँसँग तपाईँले चाहिँ हात जोडेर
होइन ठिक छ। मैले सर हामीबाट एकदमै सबै पत्रकारितालाई पनि हामी भन्छौँ होइन, हजुरलाई पनि भन्छौँ होइन, हाम्रो सब पुरै के अरे समुदायबाट नै म भन्न चाहन्छु कि हाम्रोबाट त्यो दिन गल्ती भयो, हामीले नबुझेर नजानेर कसरी हुन्छ, हामीले गरेको क्रियाकलाप ठिक भएन त्यो दिनमा।
अक्षम्य गल्ती भयो भन्दै
हामीले जानुपर्ने एउटा नरम भएर मिडिया मार्फत यो पब्लिक प्रेस कन्फरेन्स मार्फत जानुपर्ने रहेछ हामी, या तपाईँले कहाँ पुग्नुपर्ने रहेछ। तर त्यो दिन तपाईँ आउने कुरा थियो, हामी त्यहाँ म त्यहाँ पुग्दाखेरि चाहिँ उहाँ आउने कुरा छ यहाँ सिफलमा भन्ने कुरा भयो थियो। पछि चाहिँ होइन उहाँ नआउने भयो, 11 बजे अफिसमा बोलाउनु भएको छ नि, जाउँ अफिसमा कुरा गर्न।
होइन 11 बजे बोलाउनु भएको छ भन्ने कुरा भएको थियो।
त्यही जाँदा जाँदैमा आक्रोशित भिडहरूले या मबाट या अरू सबैजनाबाट
अनि 50-60 जना जानुपर्छ सर।
त्यो ब्रिफिङ नगर्नुहोस् कि, ब्रिफिङ भइसक्यो घटना।
जुन गल्ती भयो त्यसको लागि चाहिँ हामी अब तपाईँलेसँग एकदमै हात जोडेर मनदेखि नै हृदयबाट नै हामी माफी माग्न चाहन्छौँ।
अनि सर बत्तीको मिटर बन्द गर्नुपर्ने के कारण थियो?
त्यो कार्यालयको बत्ती किन काटियो भन्नुहोस् त?
बत्ती चाहिँ किन बन्द गर्नुभयो त्यो एउटा प्रश्न मेरो।
प्रशान्तजी जस्तो मैले अलिकति होइन, प्रशान्तजीले आज यति भन्नुभयो ठिक छ एकदमै तपाईँ, तर तपाईँले जति मलाई सोच्नुहोस् त कति पीडा भयो होला मलाई।
त्यो थाहा भएन। हजुर हो, मैले बुझेँ
तपाईँ दुईजनाले सोध्नुहोस्,
मोबाइल खोज्नु भएको छ।
कुशलव दाई, त्यो बत्तीको मिटर किन बन्द गरियो त्यो
त्यो हेर्दा निन्द्रा लाग्छ
हो
मलाई सोधिरहेको छु।
लाग्दैन होला? मेरो परिवार मेरो फ्यामिलीले त रातभरि सुत्न सक्नु भएन हेर्नुहोस् है। के भयो बाबु, ठिक छौ तिमी भन्नुभयो क्या, धेरै गाह्रो भयो मलाई।
अब आज उहाँहरू सुत्नुहुन्न, म भरे भिडियो
तर पनि मैले सोचेँ होइन ठिक छ, अब जे भयो भयो, तपाईँले पनि सायद अन्जानमा गर्नुभयो होला होइन, तर तपाईँ जस्तो लिडर होइन, तपाईँ लिडरसिप गरिरहनु भएको छ नि त, त्यो कारणले म पनि त्यहाँको प्रमुख हो, म पनि लिडरसिप गरिरह भएर मैले चाहिँ यसो गर्नुहुन्न भन्ने अवस्थामा आएँ।
हो हो।
तर अलिकति मेरो चित्त दुखाइ के भने यहाँहरूलाई यदि समाचार ठिक लागेको थिएन भने, जस्तो तपाईँले अघि भन्नुभयो नि त, अफिसमा आएर तपाईँसँग भेट्ने कुरा थियो, मैले तपाईँको गुनासो छ भने हाम्रो सिस्टम छ उजुरी निवेदन दिने, निवेदन लिएर आउनुहोस् म हेर्छु भन्या हो कि होइन, तपाईँलाई भन्या हो नि है। त्यति भन्दा भन्दै पनि तपाईँ त्यसरी हुल्याएर आउनुभयो।
बाटो भएछ कार्यालय सिस्टम।
एक त तपाईँले गाइडलाइन के गर्नुभयो, के भ्रम फैलाउनु भयो, त्यो कुरा मलाई थाहा भएन।
होइन, या अरूले चाहिँ त्यो भिडमा अरू मिसिएर चाहिँ त्यो गरे हो थाहा भएन होइन, या तपाईँ दुईजनालाई चाहिँ पहिले अरू केही भयो हो या प्लानिङ गरेर आउनुभयो। मलाई त लाग्छ प्लानिङ थियो, किनभने मैले पछि हेरेँ सिसिटिभी त घुमाए अरूले, तर बाहिरको जुन त्यो मेन स्विच हुन्छ बत्तीको पनि अफ है, विभिन्न कुरा त्यहाँनिर चाहिँ मलाई शङ्का लाग्यो हेर्नुहोस् है।
होइन होइन, त्यस्तो केही पनि प्लानिङ थिएन सर, केही प्लानिङ थिएन। छैन छैन छैन
मिटर बक्स नै बन्द गरिएको छ।
अर्को कुरा म यहाँ आइसकेपछि थुनिन्छु उल्टो होइन, त्यतिखेर पनि पीडा भयो। अर्को कुरा अब जस्तो मलाई एकपटक त भन्नु भएन नि त, तपाईँले यो समाचार गलत बनाउनु भयो या सही बनाउनु भयो केही भन्नु भएन, तर त्यो समाचार लेखाइ तपाईँ प्रमुख जस्तो व्यक्ति तपाईँले एकपटक त्यो समाचार कस्तो छ, यो गलत हो कि होइन भनेर एकपटक हेर्नु पर्थ्यो नि आउनुभन्दा अगाडि।
उहाँलाई थुनाउने सेटिङ गरे हो।
अनि हेरिसकेपछि तपाईँले गलत रहेछ भने तपाईँ आएर त्यो पनि थियो गलत थियो भने तपाईँ आएर मैले गलतै गरेको रहेछु भने प्रेस काउन्सिल जानुपर्ने, त्यो पनि तपाईँले गर्नु
होइन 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 होइन, कहाँ हामीले कति सरले बोलायो,
ल भयो, यो
भएन, सिधै आउनुभयो।
त्यो त हाम्रो
आइसक्यो कुरा
यो त हजुर
भूमिकै मिलेन तपाईँको,
दोहोरियो।
त्यही त।
त्यो त अब भनिहाल्यो नि, हामीले गल्ती जानेन हामीले।
तर त्यो भिडियो पछि हेर्नुभयो नि, न्युज हेर्नुभयो पछि, न्युज हेर्दा मैले गलत गरेको छु कि छैन भन्ने तपाईँहरूले बुझ्नु होला नि।
हेऱ्यो
कुन कानुनले मलाई सजाय दिन्छ?
गलत गरेको भएर त सर तपाईँहरूलाई माफी हामीले
होइन
हजुर त्यहीबाट एकदमै
मागि।
ल
है यहाँ
सुन्नु एकछिन है, अब सुन्नु है, उहाँले अब यो सार्वजनिक ठाउँमा होइन बसेर उहाँले चाहिँ माफी माग्नु भएको छ र सर सुन्नुहोस् है, सबै सुन्नु है,
मास्क खोलिदिनु एकचोटि,
भइसक्यो कि भइसक्यो,
एकछिन है, एकछिन है, एकछिन
भइसक्यो।
अब टुङ्ग्याउने लाग्यो।
एकछिन है, सबैको अनुरोधमा प्रशान्तजी होइन, यत्रो बेर मैले पनि तपाईँलाई भनिनँ होइन, एकपल्ट मास्क खोल्नु
मास्क खोलिदिनु एकचोटि।
होइन कोभिडको
होइन होइन, हात मिलाइसकेको अवस्था छ।
ल यही हो मुख्य मान्छे, हेर्नुहोस् है।
ल, अब सुन्नुहोस् ल, भयो ल,
खोलिदिइसक्यो।
ल।
अब सुन्नु है, अब हामी भित्र जान्छौँ, त्यहाँ सही हिसाब गर्छौँ। यसपछि आइन्दा कुनै पनि घटनाहरू भयो भने म जिम्मेवार हुनेछु भनेर तपाईँले चाहिँ त्यहाँ सहमति बनाइदिनुहोस् है, कागज बनाउनु।
तपाईँ दुईजना।